धरानको पिण्डेश्वर मन्दिर केन्द्रित दोस्रो पिण्डेश्वर रथोत्सव भव्य रूपमा सुरु भएको छ, जसले धरानलाई भक्ति, श्रद्धा र आध्यात्मिक उत्साहले भरिदिएको छ। चैत्र 5 देखि 19 गतेसम्म चल्ने यस रथ उत्सवले धार्मिक आस्था, सांस्कृतिक एकता र पर्यटन प्रवर्धनलाई सशक्त रूपमा जोड्दै क्षेत्रको पौराणिक महत्वलाई जनमानसमा उजागर गर्ने लक्ष्य राखेको छ। एक रिपोर्ट। पौराणिक कालदेखि रुद्राक्षारण्यको रूपमा परिचित धरानको पिण्डेश्वर मन्दिर यति बेला भक्ति, श्रद्धा र आध्यात्मिक उत्साहले भरिएको छ। धार्मिक आस्था र पर्यटन प्रवर्धनलाई जोड दिँदै पिण्डेश्वर मन्दिर केन्द्रित दोस्रो पिण्डेश्वर रथोत्सव भव्य रूपमा सुरु भएको छ। समुद्र मन्थनबाट प्राप्त अमृतको पिण्ड यहाँ स्थापित रहेको जनविश्वास मात्र होइन, पिण्डेश्वर महादेवको धार्मिक महत्व पौराणिक ग्रन्थहरूमा समेत उल्लेख छ। यही कुरालाई जनमानससम्म पुर्याउने उद्देश्यले पिण्डेश्वर बाबाधाम समितिले चैत्र 5 गतेदेखि 19 गतेसम्म 15 दिने विशेष रथोत्सव आयोजना गरेको हो। रथोत्सव अन्तर्गत पहिलो दिन दन्तकाली मन्दिर, पञ्चकन्या मन्दिर र बुढासुबा मन्दिर हुँदै पिण्डेश्वरसम्मको धार्मिक रथयात्रा आयोजना गरिएको छ। यसका साथै दैनिकी रुद्री पूजा, बेलुकाको भजन कीर्तन तथा विशेष दिनहरूमा तीर्थस्थलहरूमा गरिने अतिरिक्त रथयात्राले कार्यक्रमलाई थप जीवित बनाउने अपेक्षा लिइएको छ। यस महोत्सवले धरानका प्रमुख धार्मिक स्थलहरूलाई एउटै सूत्रमा गाँसेर सञ्चालन गरिएको यो रथयात्राले धार्मिक सहिष्णुता, सांस्कृतिक एकता र पर्यटन प्रवर्धनको सशक्त सन्देश दिएको छ। पर्यटन व्यवसायी वासुदेव बरालले यो रथोत्सवले धरानलाई राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रका रूपमा स्थापित गर्न महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
वर्षभरि विभिन्न उत्सवहरू हुन्छन्। पर्यटकहरू चाहिँ त्यो उत्सवहरू हेर्न पाए हुन्थ्यो, त्यो उत्सव पर्ने बेलामा चाहिँ आउन पाए हुन्थ्यो भन्ने उनीहरूको चाहना हुन्छ। र भगवानका विविध क्रियाकलापहरू, विविध गतिविधिहरू, विविध एक्टिभिटिजहरू हुन्छन्। त्यो चाहिँ स्थानीय भक्तजनहरूले, स्थानीय आयोजक समितिहरूले त्यसलाई आयोजना गर्दाखेरि चाहिँ त्यसले के हुन्छ भने एउटा चाहिँ हाम्रो परम्परा पनि कायम रहन्छ, भगवानप्रतिको निष्ठा पनि कायम रहन्छ र बाहिरबाट आउने पर्यटकहरूले पनि यहाँ भइरहने विभिन्न क्रियाकलाप गतिविधिहरू हेर्न पाउँछन्।
त्यस्तै शिक्षाविद प्राध्यापक डाक्टर राजेन्द्र शर्माले रथोत्सवलाई शास्त्रमा वर्णित रुद्राक्षारण्यको महिमालाई व्यवहारमा उतार्ने ऐतिहासिक अवसरका रूपमा लिएको बताउनुभयो। उहाँले अन्य ठाउँमा भएका मठ मन्दिरमा विभिन्न प्रकारका धार्मिक कार्यक्रमले त्यस ठाउँको ऐतिहासिकता झल्काएसँगै पिण्डेश्वर मन्दिरमा हुने रथोत्सवले पनि निरन्तरतासँगै यहाँको पौराणिक मान्यतालाई उजागर गर्न सहयोग पुग्ने बताउनुभयो।
भगवान विष्णु र ब्रह्माजी स्वयं आएर पिण्डेश्वरको उपासना गरेर 15 दिनसम्म रथोत्सव गरेको थियो र त्यो 15 दिनसम्म रथोत्सव गरेपछि भगवान शङ्कर प्रसन्न भएर ब्रह्मालाई सृष्टि गर्ने र विष्णुलाई सृष्टि गरेका प्राणीहरूलाई रक्षा गर्ने त्यो वरदान भगवान शिवले दिएको भन्ने वर्णन रुद्राक्षारण्य महात्म्यमा भएको हुनाले यो लामो समयदेखि पिण्डेश्वरमा रथोत्सव हुन गइरहेको थिएन। हामीले रुद्राक्षारण्य महात्म्य पढेपछि पोहोरको सालदेखि बाबाधाम समितिले लो अब रथोत्सव हामी पनि गरौँ, उत्सवहरू गर्नुपर्छ मन्दिरमा भनेर भगवान शङ्करलाई जसरी ब्रह्मा र विष्णुले रथोत्सव गरेर प्रसन्न बनाउनु भएको थियो, हामी भक्तहरूले पनि त्यही अभियान अब थालौँ भनेर यो रथोत्सव गत वर्षदेखि प्रारम्भ भएको छ।
पिण्डेश्वर बाबाधाम समितिका अध्यक्ष विकास बनेपालीले चैत्र 5 देखि 19 गतेसम्म विविध धार्मिक तथा सांस्कृतिक कार्यक्रम तय गरिएको जानकारी दिँदै सम्पूर्ण भक्तजनलाई सहभागिताका लागि निमन्त्रणा गर्नुभएको छ। रथोत्सवको आयोजनाले मन्दिरको ऐतिहासिकतासँगै पौराणिक ग्रन्थमा भएको कुराहरूलाई जनमानसमा उजागर गरेर धार्मिक सर्किटको अवधारणालाई सहयोग पुग्ने बताउनुभयो।
पर्यटन प्रवर्धन पनि हुन्छ र यो मन्दिर मन्दिरको पनि इन्टरेक्सन कनेक्सन हुन्छ। जस्तै अहिलेको हाम्रो रथयात्रा पिण्डेश्वरबाट दन्तकाली, दन्तकाली बुढो सुब्बा पञ्चकन्या छ र पछि हामी बजार परिक्रमा गरेर शिवजट्टामा विसर्जन पनि गर्छौँ। यो अन्य मन्दिरहरूसँग पनि इन्टरेक्सन हुन्छ, अन्य मन्दिरहरूसँग पनि सम्बन्ध सुमधुर हुन्छ र यो गर्नुपर्छ।
पिण्डेश्वर मन्दिरमा रहेको अमृत पिण्ड र यहाँको जल स्पर्शले पाप नाश हुने जनविश्वासका कारण भक्तजनको उल्लेखनीय उपस्थिति देखिएको छ। रुद्री पूजा, भजन कीर्तन र रथयात्राले धरानको वातावरण पूर्ण रूपमा आध्यात्मिक बनेको छ भने स्थानीय प्रशासन र विभिन्न संघ संस्थाहरूको सहकार्यले कार्यक्रमलाई अझ व्यवस्थित बनाएको छ। यो रथोत्सवले पौराणिक, ऐतिहासिक एवं धार्मिक तीर्थस्थल रुद्राक्षारण्य क्षेत्र धरान विजयपुरको धार्मिक गरिमा बढाउनका साथै स्थानीय अर्थतन्त्र र पर्यटन क्षेत्रमा समेत सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।